झुकेर आँसु बगाउनेहरू, मोती व्यर्थमा गुमाउनेहरू, केही सपना हराउँदैमा जीवन झरेर जाँदैन। वस्त्र बदलेर आउनेहरू, चाल बदलेर जानेहरू, दुई चार खेलौना हराउँदैमा बचपना मरेर जाँदैन। नमस्कार, म श्रीराम, स्वागत छ मेरो च्यानलमा। आजको यो प्रेरणादायी भिडियो ती नौजवानहरूका लागि जसलाई लाग्छ जीवन कठिनाइले भरिएको छ, बाधा र अडचनले भरिएको छ, जसलाई लाग्छ अब म यहाँभन्दा अगाडि बढ्न सक्दिनँ, जसले आफैलाई हारेको मान्दा हुनुहुन्छ या आफैलाई घोर निराशामा देख्नु भएको छ भने र जीवन समस्याले जकडिएको छ भन्ने लाग्छ भने वरपरका मान्छे हेर्नुहोस्। हजारौँ लाखौँ मान्छे देख्नुहुनेछ जो केवल दुई छाक जोहो गर्न भागिरहेका छन्, जो सामान्य बिमार उपचार गराउन सकिरहेका छैनन्, जो भोका छन् र खान पाएका छैनन्। आफूलाई कुनै लखपति करोडपतिसँग तुलना गर्नुहुन्छ भने ती गरिबसँग पनि तुलना गर्नु जो एक छाक खान एक सरो लगाउन भागिरहेका छन्। यदि तपाईँलाई लाग्छ म किन सफल बन्न सकिरहेको छैन, सफल बन्नुका पनि दुई तरिका छन्। एक, जहाँ सङ्घर्ष गर्नुपर्छ, जहाँ कठिनाइसँग लड्नुपर्छ। दोस्रो, जहाँ बिना मेहनत, बिना चुनौती या कसैको सहाराले सफल बन्नुहुन्छ भने सोच्नुहोस्, यदि कुनै मेहनत नगरी कुनै सङ्घर्ष र चुनौती नउठाई सफलता मिले तपाईँलाई कस्तो फिल हुन्छ? प्रत्येकलाई लाग्छ योभन्दा राम्रो त के नै हुन सक्छ। तर एकपटक यो पनि सोचेर हेर्नु कि सबै मिल्न त मिल्यो, तर दुर्भाग्यवश कुनै दिन जीवनमा चुनौती आयो, भयानक समस्याहरू आए, के तपाईँमा त्यो हिम्मत होला? ती समस्यासँग लड्नको लागि तपाईँसँग त्यो ताकत होला ती चुनौतीहरूको सामना गर्नको लागि? नै। जित्नका लागि पराजयको खुड्किला पार गर्नै पर्छ। यदि कठिनाई र निराशाको सामना गर्नु भएन, चुनौतीसँग टक्कर लिन सक्नु भएन भने तपाईँमा हिम्मत, हौसला र आत्मविश्वास कहिल्यै जन्मदैन। पिजडामा राखेको बाघलाई यदि जङ्गलमा राखिदिने हो भने जङ्गलमा एक दिन पनि रहन सक्दैन। किन? किनकि बाघ जन्मदैमा शिकार जन्मदैन। शेर बनेर शिकार गर्नका लागि पिजडाबाट बाहिर जङ्गलमा खतरासँग लड्नुपर्छ, चुनौतीको सामना गर्नुपर्छ। हो, कैयौँ पटक तपाईँ सही हुनुहुन्छ र तपाईँ जान्नुहुन्छ कि तपाईँ सही छ, र पनि तपाईँ अरूलाई गलत लाग्छ। मान्छेहरू तपाईँलाई विश्वास नै गर्दैनन् कि तपाईँ सही हो। यहाँ तपाईँलाई अन्डर एस्टिमेट गरिन्छ कि सबै तपाईँलाई, तपाईँको खुबीलाई, तपाईँको सोच र कदममाथि प्रश्न उठाउँछन्। त्यति बेला कोही पनि व्यक्ति डिमोटिभेट हुन्छ। हामी पनि आफूभित्र कहीँ न कहीँ सवाल गर्न थाल्छौँ कि साँच्चीकै म सही नै हो र? जबकि सबै भनिरहेका छन् उनीहरू सही छन् र तपाईँ गलत। तब बिस्तारै सिचुएसन यस्तो बन्दै जान्छ कि जुन कुरामा तपाईँलाई हिजोसम्म भरोसा थियो, आज आफ्नै मनमा त्यही कुरालाई लिएर कन्फ्युजन पैदा हुन्छ र यही कन्फ्युजन हाम्रो फेलियरको कारण बन्छ। वास्तवमा यो यस कारण हुन्छ कि हामीले आफ्नो कुरा होइन, हामी दुनियाँको धेरै कुरा सुन्छौँ। यो आत्मविश्वास हुनु जरुरी छ कि मलाई सबैका सामु सही साबित गर्नु जरुरी छैन। समयले प्रत्येक धारको पाइन काट्छ, एक दिन समयले सबैलाई सही जवाब दिनेछ। हामीले यो जान्नु जरुरी छ कि हाम्रो स्ट्रङ र विक पोइन्ट के हो, अनि आफैलाई सवाल गर्नु, वाइ, आफ्नो एक्सपिरियन्सलाई एनालाइज गर्नु। जो आफैलाई एनालाइज गर्ने क्षमता राख्छ ऊ कहिले हिम्मत हार्दैन। हामी टुटौँ, हामी हारौँ र पनि हौसला हार्नु हुँदैन। You can't even believe in God until you believe in yourself. लाइफमा समस्या आउँछ, त्यति बेला सामान्य केही देखिँदैन, तर हर समस्याहरूले हामीलाई मौका दिन्छ आफैलाई बेटर बनाउनका लागि, आफैलाई एक लेभल माथि उठाउनका लागि। तर त्यो समय केवल हौसला चाहिन्छ। चुनौतीसँग सामना गरे बिना, समस्याहरूसँग गुज्रे बिना दुनियाँमा आजसम्म कोही पनि गन्तव्यमा पुग्न सकेको छैन, न भूतो न भविष्यति। सम्भावना छ हार्न सकिन्छ, तर जुन प्रयास केही गरेर देखाउँछु भन्ने छ, त्यसैले व्यक्तिलाई अरूबाट अलग बनाउँछ, त्यसैले तपाईँलाई अरूबाट अलग बनाउने कोसिस गराउँछ। त्यही हिसाबले तपाईँ पनि अरूबाट अलग बन्ने कोसिस गर्नुहोस्। निराशाको बादल तोडेर अगाडि लम्कनुहोस्, समस्याको भुमरी उडाउने हौसला जुटाउनुहोस् र चुनौतीसँग खेल्न सिक्नुहोस्। प्रिय मित्रहरू, भिडियो सुनिसके पछाडि आफ्ना प्रतिक्रिया पनि दिँदै गर्नुहोला र अन्य व्यक्तिसँग पनि सेयर गरिदिनुहोस्। यस्तै मोटिभेसनल भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलसम्मका लागि नमस्कार।